दर्शकबिन, यतिखेर हामी काठमाडौँ क्षेत्र नम्बर 2 मा तपाईलाई यो दृश्य देखाइरहेका छौँ। बालेन शाह, रवि लामिछाने र काठमाडौँ क्षेत्र नम्बर 2 का उम्मेद्वार सुनिल के.सी यतिखेर देख्न सक्नुहुन्छ। जनताहरूले उहाँलाई घेरिसक्नु भएको छ। यतिखेर हजारौंको सङ्ख्यामा यतिखेर समर्थकहरूको हामीले घुइँचो देख्न सक्छौँ। चुनाव आउन अब केही दिन बाँकी रहँदाखेरि यतिखेर काठमाडौँको सबै ठाउँ यतिखेर बालेन रवि घुमिराख्दाखेरि क्षेत्र नम्बर 2 मा यतिखेर सुनिल के.सी को एरियामा पुगिराख्दाखेरि देख्न सक्नुहुन्छ हजारौंको सङ्ख्यामा जनताहरूले फुलमाला र खाता लगाइराख्नु भएको छ भने यहाँ जनताहरू हात मिलाउनको लागि, तस्बिर खिच्नको लागि यतिखेर देख्न सक्नुहुन्छ दौडा दौडै छ। यतिखेर ज्येष्ठ नागरिक एकजना बुवा देख्न सक्छौँ हामीले। बालेन शाहलाई हात मिलाउन, रवि लामिछानेलाई हात मिलाउन र सुनिल के.सी लाई हात मिलाउनको लागि दौडिराख्नु भएको छ अनि गाडी रोकेको छ र उहाँलाई हात मिलाउन दिइरहेको यो अवस्था हामीले देखाइरहेका छौँ भने यतिखेर काठमाडौँ क्षेत्र नम्बर 2 घन्टीमय बनिराख्दाखेरि देख्न सक्नुहुन्छ युवाहरूको घुइँचो। यतिखेर बालेन शाह, रवि लामिछाने र सुनिल के.सी लाई भेट्नको निम्ति यतिखेर देख्न सक्नुहुन्छ। सुनिल के.सी ले हात हल्लाउँदै समर्थकहरूको मायालाई सम्मान ग्रहण गर्दै यतिखेर नमस्कार गरिराख्नु भएको छ। हात हल्लाइराख्नु भएको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। काठमाडौँ मात्र नभएर अहिले देशव्यापी रूपमा यसरी नै जहाँ जहाँ घन्टीका उम्मेद्वारहरू पुग्नुहुन्छ त्यहाँ हजारौँ युवाहरू सँगसँगै ज्येष्ठ नागरिकहरूले यतिखेर समर्थन गरिरहेको दृश्यहरू हामीले देख्न पाइरहेका छौँ भने तपाईँले काठमाडौँ क्षेत्र नम्बर 2 मा देख्न सक्नुहुन्छ। सुनिल के.सी ले यो माया र अभिवादनको लागि जनताहरूलाई यसरी न्युरी न्युरी हात ढोकी ढोकी माया देखाइराख्नु भएको यो दृश्य देखाइरहेका छौँ भने हामी यहाँका जनताहरूसँग पनि विशेष रूपमा कुराकानी गर्नेछौँ। सुनिल के.सी यतिखेर घर दैलो गरिराख्दाखेरि यतिखेर छट छटबाट जनताहरूले घन्टी निकाल्दै बजाइराख्नु भएको छ। हेर्नुहोस्, वारिपारी सबैतिरबाट यतिखेर जनताहरूले, आहा, ल यो माहौल हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ छट छटबाट।
जनताले घर घरबाट घन्टी बजाएर स्वागत गरिदिरहनु भएको छ। हामीले घन्टी बजाउनै परेको छैन। सेवा नै सबैभन्दा ठुलो धर्म हो। सुनिल के.सी ले जीवनमा भ्रष्टाचार गर्दैन। सुनिल के.सी यो क्षेत्रको कहिले पनि शिर निहुरिने काम गर्दैन र जनताबाट कहिले पनि हराउँदैन। जनतासँग जहिले पनि हातेमालो गरेर हरेक समस्याको समाधानको लागि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा हुन्छ। यो नै मेरो प्रतिबद्धता हो। यो देशमा अब बोलेर होइन गरेर देखाउनुपर्छ। त्यही भएर जनताहरूको धेरै ठुलो सपोर्ट र साथ हामीले पाएका छौँ।
चाहिँ बजाउनु पर्छ योपालि।
अनि हो दाइ,
अनि ए हो त, अमेरिकाबाट आएको थियो नि त हाम्रो।
Thank you so much दाइ।
सुनिल के.सी प्रति पुरै मन मुटुदेखि विश्वास,
एकदम झन् सुनिल के.सी 100% ल तपाईँ लेखेर राख्नुहोस्, म लेखेर दिन्छु।
जित्ने होइन 100%।
जित्ने हो सुनिल के.सी 100% जित्ने।
सुनिल के.सी भने ठ्याक्कै भनिदिनुहोस् आज जनतालाई।
हाम्रो देशको विकासको लागि सुनिल के.सी।
सुनिल के.सी काठमाडौँ क्षेत्र नम्बर 2 को लागि सुनिल के.सी भनेपछि अरू विकल्प छैन सुनिल के.सी को
हजुर, के.सी, हजुर। छैन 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 छैन।
देश अब बन्छ बन्छ, एकदम एक नम्बरमा एकदम जित्नुहुन्छ, एक नम्बरमा जित्नुहुन्छ बालेन शाह।
होइन। झापामा बालेन शाहले जित्छन् त केपी शर्मा ओलीलाई एक नम्बर
उनीहरूको रुवाबासी भइसकेको छ।
हो।
अब घन्टीदेखि कति डराएको छ, अहिले घन्टी घर घरबाट जनताले घन्टी ल्याएर घन्टीमा भोट हाल्नुपर्छ भने अब घन्टीको चाहिँ नि बजायो भनेर उहाँ निर्वाचन आयोगमा रुवाबासी गरेर फेरि घन्टी बन्द गरिदिनु पऱ्यो भने ल घन्टी बन्द गरेर ठिकै छ, तर घर घरबाट जनताहरूले घन्टी बजाएर चाहिँ उम्मेदवारहरूलाई चाहिँ स्वागत गरेर यति रमाइलो, गाउँमा पनि गएको थिएँ म काभ्रे, यति रमाइलो भयो कि अब युवाले यो शक्ति अगाडि बढ्यो बढ्यो, देश बन्छ बन्छ, भ्रष्टाचारीको अन्त्य हुन्छ हुन्छ, देशले निकास पाउँछ, बालेनको नेतृत्वमा यो देश चल्छ।
सपोर्ट गरिरहेको
अब।
ओहो, भित्रबाट लिएर आउनुभयो त घन्टी सुनिल के.सी लाई देख्ने बित्तिकै।
हजुर, अब घन्टीलाई यो पालि चाहिँ घन्टीको अलिकति उद्धार गरौँ कि भनेर विचार गर्ने नै हो।
ए उद्धार गर्ने बिजोगै भयो र घन्टी।
अनि होइन, नेपाललाई बिजोग भएपछि घन्टी नआइकन त बिजोग अनि उद्धार गर्ने मान्छे चाहियो नि त।
ए देश बिजोग भयो है।
बिजोग भएर त अब घन्टी चाहिएर त उद्धार गरौँ
होइन, देश त राम्रो भएको छ भन्छन् केपी शर्मा ओलीज्यू, शेरबहादुर देउवाज्यूले।
भनेर मात्रै भएन नि, भन्नु मात्र भन्नेमा मात्र लिमित भयो, काममा लिमित भएन नि त।
हो? ए काम भएन, बोली चाहिँ भयो, रोजगारी पाइएन, गरिखान पाइएन है।
भएन, रोजगारी पाइएन, रोजगारी पाइएन, गरी खान पाइएन, हामीलाई गरी खानु पर्यो, महँगी घट्नु पर्यो, त्यति हो।
सुनिल के.सी आउने बित्तिकै दौडेर आएर घन्टी निकाल्नुभयो, खुसी लाग्यो
हजुर हजुर, खुसी लाग्यो, खुसी लाग्यो। अझ यसो गरेर विजय जुलुस पनि जानु पाऊँ भन्ने इच्छा छ।
है। अब के छ त दिदी, बालेन प्रधानमन्त्री बनाउने हो त
बनाउनै पर्यो नि, अब एकचोटि त दिनै पर्यो नि।
है?
यो बुढाखाडालाई धेरै गर्यो यो 50 वर्ष उमेरसम्म यिनीहरूको पछि लाग्यो, अति भयो, अत्याचार भएछ, केही हुन्छ भन्ने कुरा छ।
गरियो, अति भयो होइन। बालेन आएपछि त के हुन्छ र यो देशमा भन्छन् भन्ने मान्छे नि छन् फेरि।
अनि त्यो भन्नेले नबुझ्नेले भन्दै गर्छन्, अलिअलि खानेहरूले भन्यो होला न, हामीले खानु पाएका छैनौँ, हामी दुःख गरेर खाने मान्छे, हामीलाई सदुपयोग हुनु पऱ्यो, हाम्रो सुरक्षा हुनु पऱ्यो, कमाइ खान पाउनु पऱ्यो।
अब झापा 5 मा हेर्नुहोस् त, बालेन हराउन भित्रभित्र षड्यन्त्र रे, मिल्दैछ रे, गगन ओली नै भन्ने कुराहरू आइरहेछ।
त्यो षड्यन्त्र भन्दै त्यो भन्ने कुरा भन्दै गर्छन्, भन्ने कुरा त धेरै भन्यो भने केही हुन्छ, जित्छन् जित्छन्, स्योर छ, स्योर छ।
जो मिले नि बालेनले जित्छ
होइन, म होइन, योभन्दा 2 वर्ष 3 वर्ष अगाडिदेखि नै हामी यसमै हो, हामीलाई यसमा विश्वास छ, एकदम विश्वास छ, यो पालि आउनुहुन्छ नै।
भनेपछि इन्द्रको बाउ चन्द्रे आए पनि बालेनलाई हराउन सक्दैन, विश्वास छ। झापाली जनतालाई के भन्नुहुन्छ त
झापाली जनतालाई भन्नु अन्धकारमा नबस्नुहोस्, उज्यालोमा अगाडि बढ्नुहोस् भन्छौँ हामी, जति बस्यौँ बस्यौँ।
है? हस् दिदी, हस्।
जय घन्टी दिदी। ल है, एकचोटि घन्टी बजाइदिनु पर्यो।
रवि लामिछाने त मेरै भाइ दाइ हो मेरो।
ए म सुनिल के.सी पछाडिको तपाईँको भाइ।
ल हाल्ने हो। हस् हस् ल नयाँ
भनेपछि रविको दाई, रवि दाई कि तपाईँको चाहिँ भाइ रवि दाई कस्तो छ त?
दाइ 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 अँ ए एकदम राम्रो एकदम।
हेर्नुहोस् त तपाईँको दाईले त अहिले
अब देशमा त होइन परिवर्तन हुनु पर्यो नि त।
परिवर्तन खोज्नु भएको छ है।
छ छ छ
भनेपछि रविले अब बालेनलाई प्रधानमन्त्री बनाउने भन्नुभएको छ तपाईँको दाईले।
हजुर,
के छ त, बालेन प्रधानमन्त्री बनाउनु पर्छ दिदी है?
पर्छ पर्छ पर्छ। अँ हजुर,
तपाईँहरू त काठमाडौँको जनता, कस्तो काम गरे बालेनले काठमाडौँ हुँदा?
यहाँ त राम्रो काम गरिरहेछ नि। यहाँ अब हिँड्ने नि बाटै थिएन, केही थिएन होइन। यहाँ अब कति राम्रो बाटो साटो सबै बनाइरहेछ।
भनेपछि यसपालि गफ गर्ने होइन, भाषण गर्ने होइन, काम गर्नेलाई दिनुहुन्छ।
काम गरेर नि देखाउँछन्, गरिरहेछन् होइन, गरेर नि देखाउँछन्।
झापामा के छ त, बालेनले केपी शर्मा ओलीज्यूलाई हराउनुहुन्छ त
खोइ अस्ति हामी झापातिर गएको बेला सबैले गइदियौँ, सबैले बालेन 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 भनिरहेको थियो।
है? सबैले बालेन
अँ बालेन, अँ बालेनले जित्छन्।
जय घन्टी, सबैलाई भन्नु पर्यो, देशभरि घन्टी बजाउनु पर्छ, अब परिवर्तन ल्याउनु पर्छ है।
जय घन्टी। एकदम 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 बजाउनु पर्छ। हस् हस् हस्।
के भन्छन् युवाहरूले?
ए युवाहरूले घन्टी नै भन्छन् अहिले सिधै हो,
सिधै हो र? कतिपय त फेरि उतातिर नि छन् नि युवाहरू भन्ने मात्र।
त्यो भन्ने मात्रै हो, सबैको हेरिसक्यो, अब घन्टी नै चाहिन्छ।
घन्टी नै हो 100% बालेन प्रधानमन्त्री बनाउने तपाईँहरू हो।
100% एकदम एकदम ढुक्कैसँग।
कतिपयले फेरि यो देश त मरुभूमि हुन्छ, युद्धभूमि हुन्छ भन्ने नि छ नै फेरि।
त्यो भनी ए बाबा बत्तिसे लसुन त को हुन्छ र होइन, खुट्टा तान्ने एउटा न एउटा त भइहाल्छन्, त्यही हो भएको।
हजुर, झापामा चाहिँ बालेनले हार्ला कि जित्ला?
राम्रो मान्छे जहाँ पनि जित्छ, राम्रो मान्छेको।
जित्छ, राम्रो मान्छे जित्छन्।
अँ
केपी ओली राम्रो होइनन्?
अब त्यो त भन्न सक्दिनँ म होइन, तर बालेन चाहिँ राम्रो हुन्, राम्रो।
ए केपी ओली भन्दा बालेन राम्रो। के गर्छ र बालेनले देशमा प्रधानमन्त्री भएपछि के लाग्छ तपाईँलाई?
जनताको लागि चाहिनेहरू आधारभूतहरू उनले गरिदिन्छन्।
गरिदिन्छन् भनेपछि जसरी पहिला देश लुट्यो त्यो लुट्दैनन् बालेनले?
हजुर। अब त्यो त पछि हेरेपछि थाहा हुन्छ, तर त्यस्तो मनमा चाहिँ हामीलाई लागेको छैन,
लागेको छैन। भनेपछि बालेनप्रति किन यति धेरै विश्वास?
किनभने अब जनताको बोली बोलेका छन्, गरेका पनि छन्, देखिया पनि छ, हामीले हेरेका पनि छौँ।
तपाईँहरू त काठमाडौँको जनता, देख्नु भएको छ बालेनको काम।
हजुर, एकदम छर्लङ्गै देखिया छ। अब सरसफाइ गरे, सुकुम्बासी व्यवस्थापन गर्न खोजे, हरियाली बनाए, सफा सुग्घर बनाए, अहिले चाहिएको त्यही त हो।
अरे
रोजगारीहरू पनि दिए, प्रदूषणमुक्त सहर बनाए,
अब प्रधानमन्त्रीको पावर पनि बालेन आएपछि थाहा पाउने हो है?
थाहा पाउने हो एकदम एकदम।
कुदेर आउनुभयो त दिदी?
बुढा कुरा सुनेर नि
ए बुढा त घन्टी भन्छ नि त, बुढी पनि त्यही हो घन्टी कि फरक छ पार्टी?
छैन।
एउटै हो।
ल देशको लागि राम्रो होस्, मेन कुरा यो जनताहरूलाई चाहिँ दुःख चाहिँ कसैलाई नदिउन्, एकदम राम्रो होस्। यो अहिले मर्या छन् नि तिनीहरूको पनि केही हेरिदिनु पर्यो बिचरा। यो हजुर हजुर कस्तो भएको छन्, भड्किरहेछ, उनीहरूको एकदम राम्रो गरिदिनु होस्।
जेनजी युवाहरू हेर्नुहोस् त, शहीद भएको छ, आत्मा भड्किरहेछ उहाँहरूको।
देशको लागि चाहिँ शान्ति ल्याउनुहोस्, देशको लागि युवाहरू चाहिँ विदेश जान नपरोस्, दुःख गर्न नपरोस्, त्यही हो।
अब बालेनले बनाउँछ त दिदी यो भत्केको देश भन्छन् बालेनको हात
अब उहाँकै हात छ, अब उहाँले गर्नुपर्छ, अब हामीले भरेर नि उहाँले गरेर देखाउनु पर्छ यो देशको लागि चाहिँ, त्यही हो।
है। गरेका छन् कि छैनन् पहिला मेयर हुँदाखेरि तपाईँहरूले भोट दिनुभएको बालेनलाई?
गर्नु भएको छ, गर्नु भएको छ, उहाँले गरे पनि छ, गरेर देखाउने यतो सफा सुग्घर नि गरिरहनु भएको छ, ठाउँ ठाउँमा गएर हेर्नु पनि भएको छ, तर राम्रो गर्नु छ योभन्दा नि।
बालेनप्रति किन विश्वास दिदी हजुरको धेरै?
विश्वासले उहाँले गरेर देखाउनु भएको छ अनि त्यसैले हजुर।
त्यसैले अब झापामा के होला त, के छ हालखबर झापा 5मा बालेन कि केपी ओली?
अब धेरै त अब बालेनले भन्नुभएको छ है, उहाँले गरेर नि देखाउनु भएको छ, तर उहाँले नि जित्छन् जस्तो लाग्छ मलाई चाहिँ नि।
जित्छन् जस्तो लाग्छ।
हजुर
झापाली जनताहरूले यसमा कुनै यताउता त गर्दैनन् छलकपट?
अब त्यो चाहिँ थाहा छैन है, जनताहरूको विश्वास हो ठुलो कुरो है। जनताहरूले अब के गर्नुहुन्छ उहाँहरूकै विश्वास हो मेन कुरा।
के भन्नुहुन्छ त झापाली जनतालाई तपाईँ?
उहाँहरूले दिनुहुन्छ होला भोट, जिताउनु पनि हुन्छ होला, राम्रो मान्छेलाई जसले पनि भोट दिन्छ, नराम्रो मान्छेले कसरी दिँदैन, त्यसैले उहाँले नि जित्नुहुन्छ जस्तो लाग्छ।
बालेनले जित्छ ढुक्क हुनुहुन्छ।
हजुर हजुर।
युवा शक्तिको अगाडि बढेको छ। पुराना शक्तिहरूले चाहिँ त्यति राम्रो गरेनन्, कहीँ पनि देखेन, त्यो गाउँ देखेन 34 वर्षसम्म अहिलेसम्म ती
गरेनन्, देखिएन हामीले हो यो बाटोघाटो बुढाको त ठाउँ ठाउँमा गाउँ गाउँमा भन्छन् नि फेरि बुढाहरूले
यो त्यो बाटोघाटो त्यो डोजर लगाउँदैमा त केही हुन्न। यो फेरि एक वर्ष आएपछि फेरि त्यो डोजरले लगाएको सबै भत्काएर जान्छ।
आफै भत्काउँछन्।
त्यसको कुनै प्लानिङै छैन। बिना चाहिँ यहाँलाई बाटो लाने भनेर डोजर मात्रै लगाउने हो, त्यहाँ त्यसको चाहिँ स्थिरको चाहिँ बाटो हुँदैन, त्यो देखेको
होइन, काठमाडौँका जनता तपाईँहरू सचेत जनताहरू हो होइन?
हो एकदम एकदम
कस्तो नेता खोजिराख्नु भएको छ? पुरानै चाहियो कि नयाँ भन्नुहुन्छ कि के छ माहौल?
होइन। अहिलेको स्थितिमा यिनीहरूले राम्रो काम नगरेकै हो 34-35 वर्षसम्म।
यिनीहरू भनेको को ठ्याक्कै भनिदिनुहोस् ल।
यिनीहरू अब तिन दलको यिनीहरूको गठबन्धनले यिनीहरूको सिद्धान्त विहीन भएका हुन्। सिद्धान्त यिनीहरूको रहन्छ, सिद्धान्त एउटै रहेछ, गठबन्धन गरी देशलाई दोहन गरेर खाने र बाँडी खाने, बाँडी चुडी खाने, जनतालाई दास बनाउने र यिनीहरूले जहाँ जहाँ भन्यो ती भोट हाल्ने। अब हामीलाई चाहिँ के, म एउटा पार्टीको छु, अब एक वर्ष हाल्यो अर्को पार्टीले हाल भन्छ, अर्कोपल्ट अर्को पार्टीले हाल्छ, यिनीहरूको दास यिनीहरूको नोकर जस्तो भइयो हामी। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको परिस्थिति सिर्जना भएपछि मलाई चाहिँ चित्त बुझेन। त्यस कारणले मिलाजुली मात्रै खाने, मिलाजुली खाने, कहाँबाट भ्रष्टाचार गर्न पाइन्छ त्यही मात्रै गर्ने हो।
भनेपछि मिलिजुली खाने मात्रै काम भयो, जनताको लागि कसैले केही गरेन।
यो यथार्थ हो, जो हामीले भोगेको कुरा हो, यथार्थ त्यो बनावटी होइन मेरो।
अनि यसपालि त्यस्तो होला कि नहोला? मिलिजुली फेरि मिल्न थालेछ नै।
अब
बालेन शाहलाई पनि झापामा डरमर्दो भइसक्यो, भित्रभित्र चलखेल हुँदैछ अरे गगन थापा र ओलीज्यूको, बाहिर गाली गरे जस्तो गर्ने, भित्र भोट साटासाट गर्ने।
यो संविधान यो होइन, यिनीहरूको यो बानी लागेको चिज हो, यिनीहरू गरिरहन्छन्। अब अहिले छैन भने यिनीहरूको ठेगान छैन, आज एउटा बोल्छन्, भोलि एउटा बोल्छन्, राति एउटा बोल्छन्, भोलि के बोल्छन्, यिनीहरू ठेगान नभएको मान्छे होइन।
होइन तपाईँहरू जस्ता जनतालाई बालेन प्रधानमन्त्री बनाउने, विश्वकै कान्छो प्रधानमन्त्री बनाएर वर्ल्ड रेकर्ड राख्ने हो त नेपालले?
एकदम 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 हो। यस्ता उहाँ त भिजन भएको मान्छे हो नि। काठमाडौँ भ्यालीको, काठमाडौँ उपत्यकाको 2000 रोपनी जति चाहिँ यिनीहरूले दहन गरेर खाएका जग्गा जमिनहरू फिर्ता गर्नुभयो उहाँले। संसारले देखेको कुराहरू यो, मैले बनावटी कुरा गर्दिनँ म।
होइन बालेनले त सिङ्गै भाँचेन भन्छन् त फेरि कतिपयले।
उनीहरूको लागि भन्छन् नि, उनीहरूको लागि सिधो मान्दैन, उनीहरूको त घर पनि भत्काइदियो नि, उनीहरूको घर पनि भत्काइदियो। अनियमिततासँग बनाएको छ, नक्सा नबनाइकन बनाएको छ होइन। अब त्यस्तो चाहिँ नि अनियमितता गरेको चाहिँ अवस्थामा त अब नियमअनुसार त भत्काउनै पर्छ नि।
होइन बालेनले हो यो देश बनाउने, टुक्रिएको भत्किएको देश।
हो बालेन रवि अब युवा तपाईँहरू जस्तै पत्रकारले चाहिँ हाम्रो देशलाई माया गर्नुपर्छ सबैले एक भएर
होइन तपाईँ किन यति बालेन रवि बालेन रवि भन्दै हुनुहुन्छ, किन यति धेरै विश्वास गर्नुहुन्छ?
होइन। यिनीहरूको चाहिँ 34 वर्षको चाहिँ गरेको काम चाहिँ यिनीहरूको खालि भ्रष्टाचार र व्यथितिको र अन्याय अत्याचार विरुद्धको, जनतालाई दास बनाएको। त्यस कारणले गर्दाखेरि अब युवा शक्ति र पढे लेखेका जेन्युन मान्छेहरू चाहिँ आउनु पर्यो र भिजन भएको पढे लेखेका छन् त अहिले त इन्जिनियर र IT पढेका इन्जिनियर र डक्टरदेखि छैन, यहाँ त दर्जन उम्मेदवारहरू छन्। देश बनाउनुपर्छ भनेर विदेशमा ठक्कर खाएर आएर बिचरा त्यस्तो चाहिँ दुःख गरेर आएर चाहिँ हाम्रो देश बिग्रियो, हाम्रो देश बिग्रियो भनेर चाहिँ यसरी चाहिँ नि उहाँहरूले बुझेर जानेर अब हाम्रै देशमा केही गर्नुपर्छ भनेर युवा शक्तिहरू अहिले विदेशबाट दिनको 1000 मान्छे आइसक्यो, कति 7 लाख मान्छे आइसक्यो।
रवि र बालेनलाई भोट हाल्नु परिवर्तन खोजेको छ।
होइन होइन, यो युवा शक्ति एकदम परिवर्तनको लागि।
देशैभरि काठमाडौँ 2मा
घन्टी बज्यो त भनिराख्नु भएको छ, अब कहाँ बज्यो त? मतपेटिकामा बज्छ कि सधैँ पूजा कोठामा मात्रै बज्ने, मन्दिरमा मात्रै बज्ने हो?
दुईटै मतपत्रमा 21 गते घन्टी बज्दैछ। जनताहरू त 21 गते मात्र होइन, त्योभन्दा अगाडि चुनाव भइदिए पनि हुन्थ्यो भनेर हौसित हुनुभएको छ। देश विदेशबाट फोन आइरहेको छ, आफ्नो टिकटहरू हामीलाई पठाइरहनु भएको छ। हामी हेर्नुहोस् आफै काटेर हामी तपाईँहरूलाई भोट हाल्नको लागि आउँदैछु भन्नुभएको छ। जनताहरूमा थप उत्साह छ, सब हौसित हुनुहुन्छ र सँगसँगै तपाईँले देख्नुहुन्छ मेरा पार्टीका साथीहरू, अग्रजहरू, अभिभावकहरू दिनरात नभनिकन खटिनु भएको छ। यो कुराले पनि प्रष्ट के हुन्छ भने अहिले हामी काठमाडौँ क्षेत्र नम्बर 2मा छौँ। देशैभरि जुन सपोर्ट, जुन साथ, जुन माया, जुन हौसला देशैभरि त्यो जनता जसरी उर्लिएर आएर हामीलाई दिइरहनु भएको छ, त्यसले त्यही टेकेर नै, त्यसलाई विचार गरेर नै मैले देशभरि घन्टी बज्दैछ, दुई तिहाईको सरकार हुँदैछ भनेर भनेको।
होइन दुई तिहाईको सरकार त हुन्छ भनिराख्नु भएको छ, घन्टी पनि तपाईँहरूलाई होइन बोक्न दिएको छैन, बजाउन दिएको छैन। हेर्नुहोस् त डराएको हो त।
अब एउटा कुरा चाहिँ के हो भने सबभन्दा ठुलो कुरो हामीले बजाएनौँ अथवा निर्वाचन आयोगले भनेका कुराहरूमा स्पष्ट हामी त्यो कुरा मानेर जान्छौँ, त्यसमा कुनै दुई मत छैन, हामी कानुनभन्दा माथि जाँदैनौँ। तर के गर्नुहुन्छ, दुई तिहाई लिएर आउनको लागि जनताले घर घरबाट घन्टी बजाएर स्वागत गरिदिरहनु भएको छ। हामीले घन्टी बजाउनै परेको छैन। घर घरबाट घन्टी बजाएर जनताले घन्टीमा छाप हाल्नको लागि घर घरबाट घन्टी बजाइदिनु भएको छ भनेपछि त हाम्रो लागि त जनता जनार्दन हो, जनता सबैभन्दा ठुलो कुरो हो। त्यो हिसाबले गर्दाखेरि जनताले घर घरबाट घन्टी बजाएर हामीलाई स्वागत गर्छ। हामी कुनै पनि हिंसा, तोडफोड, आगजनीमा कहिले पनि विश्वास गर्दैनौँ। हामी बुद्ध जन्मेको देशका नागरिकहरू हौँ। त्यसैले गर्दाखेरि हामी शान्तिपूर्वक, इमान्दारितापूर्वक, भ्रष्टाचार मुक्त यो समाज बनाउन चाहन्छौँ र यो देशलाई कमसेकम अगाडि बढाउन चाहन्छौँ। यो देशमा गरिखाने बाटो हुनु पर्यो भनेर सोचिरहेका छौँ। भनेपछि हामी यो देशमा अब धेरै बोलेर होइन, कसले के भन्नुहुन्छ भनेर उहाँहरूको पछाडि लागेर होइन, हामी आफ्नो कर्ममा लाग्ने। जस्तै तपाईँहरूको मिडियामा मेरा सयौँ हजारौँ भिडियोहरू छन्। म दिनरात नभनिकन त्यो सडकमा लागेको मानिस हुँ। मैले 3 वर्ष कार्यकाल त परदेशको झन्डै सडकमा बिताएँ, त्योभन्दा अगाडि म समाजसेवा गरेर आएको मानिस हुँ। मेरो नसा नसा र रगत रगतमा समाजसेवा छ भनेपछि अब यो देशमा बोलेर होइन, कसले के भन्छ भनेर उनको पछाडि, उहाँहरूको पछाडि लागेर होइन, हामी पहिला यो देशको एउटा जिम्मेवार नागरिक हौँ। हामी सबैजना एउटा नागरिकको कर्तव्य हुन्छ देशप्रति, यो जननी जन्मभूमिप्रति, यो आमाप्रति, यो माटोप्रति। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले हाम्रो देश सोचेर काम गर्ने हो। त्योभन्दा हामी दायाँबायाँ हल्लिनेवाला छैनौँ। हामी कानुनभन्दा विपरीत कुनै पनि काम गर्दैनौँ। मैले तपाईँलाई अघि पनि भने, घर घरबाट घन्टी बजाएर स्वागत गरिरहनु भएको छ, हाम्रो लागि त्यही माया हो, त्यही आशीर्वाद।
सुनिल के.सी कतिको डराएको छ ठ्याक्कै भनिदिनु जनतालाई।
जनता जनार्दन साथमा भएसम्म कहिले पनि डर हुँदैन। म डरको पछाडि होइन, म सफलताको पछाडि हिँड्ने मानिस हुँ। ती उदाहरणहरू तपाईँको मिडियामा धेरैचोटि आएको छ। म गलतलाई गलत र सहीलाई सही भन्न सक्ने हिम्मतका साथ अगाडि आएको मानिस हुँ। त्यो हिसाबले गर्दाखेरि म गलत नगरिसकेपछि कहिले पनि डराउँदिनँ। मैले स्वस्फूर्त रूपमा जनताहरूको साथ लिएर, जनताहरूको माया लिएर, जनताहरूको हौसला लिएर म अगाडि बढिरहेको छु भने कुनै पनि डर हुँदैन। लड्न पाउने अधिकार सबैको छ। त्यो त भोलिका दिनमा तपाईँको 21 गते चुनाव भइसकेपछि नतिजा थाहा पक्कै पनि तपाईँलाई हुनेछ। घन्टीको कति मत आउने रहेछ, कसरी आउने रहेछ, कति जनताले माया गर्नु हुँदो रहेछ भने त्यो मतपेटिका खसेपछि अघि पनि मैले तपाईँलाई सुरुमा जानकारी दिएँ। 21 गते होइन, त्योभन्दा अगाडि नै चुनाव आइदियो हुन्थ्यो भनेर जनताहरू हर्षित हुनुभएको छ, खुसी हुनुभएको छ। मतपेटिकामा लगेर कहिले मत हाल्ने भनेर त सबै नेपालीहरू ती पर्खिरहनु भएको छ भने योभन्दा ठुलो उदाहरणहरू के भन्नुपर्छ। त्यही भएर जित निश्चित छ, हाम्रो मात्र होइन, देशैभरि हामी ती राम्रो क्यान्डिडेट उठाएका छौँ, 101 क्यान्डिडेट उठाएका छौँ, भावना बुझ्ने, जनताको दुःख बुझ्ने क्यान्डिडेट उठाएको छौँ। त्यो त्यसले गर्दा जनताको धेरै ठुलो सपोर्ट साथ छ। आज पनि सोध्नु होला सबैजनालाई, जनताहरू स्वस्फूर्त रूपले माया दिन, आशीर्वाद दिन, हौसला दिन यो मैदानमा उपस्थित हुनुभएको। त्यसैले गर्दाखेरि जनता जनार्दन भएसम्म र गलत कहिले पनि नगरेपछि, भ्रष्टाचार कहिले पनि नगरेपछि कोहीसँग डराउनु पर्दैन।
भनेपछि भित्री षड्यन्त्र जेसुकै आए पनि जतिजना मिले पनि घन्टी बज्छ, झापामा पनि बज्छ, काठमाडौँमा पनि बज्छ, ढुक्क हुनुहुन्छ
जनता म झापा काठमाडौँ मात्र होइन, देशैभरि बच्छ, देशैभरि बच्छ, देशैभरि बच्छ।
देशैभरि।
जनता कहिले भोट हाल्ने घन्टीमा भनेर कुरेर बस्नु भएको छ, कहिले भोट हाल्ने भनेर घन्टीमा कुरेर बस्नु भएको छ। आफ्नो मन र मुटुमा घन्टी सजाइसक्नु भएको छ। सबैजना घन्टीमा कहिले मत हाल्ने भनेर 21 गते 7 बजेदेखिबाट जब सुरु हुन्छ त्यतिखेर कुरिरहनु भएको छ। जय देश।
चाहिँ बजाउनै पर्छ योपालि।
अनि
ए
अनि
हो दाइ,
अमेरिकादेखि
ए हो त, अमेरिकाबाट आएको थियो नि त हाम्रो लागि भोट हाल्नको लागि।
thank you so much दाइ।
भर्खरै कुरा भएको थियो, विदेशबाट आइरहेछ, फोन गर्दैछ भनेर। तपाईँ त होइन नि फोन गर्ने, सुनिलजीलाई एयरपोर्ट आउनु बित्तिकै फोन गर्नुभयो है।
त्यो हामी नै हो, त्यो त हामी नै हो है, पक्कै हो। ए हो, एकदमै
भनेपछि परिवर्तन अमेरिकामा पनि घन्टी बजिसकेको छ, भयो जस्तो लागिरहेछ।
बजे जस्तै लागिरहेको छ अहिलेसम्म।
आउनु भएको छ
परिवारै परिवारै परिवारै।
अब परिवारै सपरिवारै आएको छ नि हामी।
हजुरको माया, हजुरको सपोर्ट, हजुरहरूको सबैको माया, हजुरहरूको सबैको सपोर्ट, हजुरहरूको साथ।
हजुर हजुर हस्, ल है, जय घन्टी है, जय घन्टी ल।
मैले पनि धेरै हेरेको छु सुनिल दाईको होइन, एकदम उहाँको अहिले एकदम एक्टिभ, उहाँले बोलेको कुराहरू होइन, उहाँले गर्छु यस्तो नेता धेरै नेता आएको छैन, तर यस्तो युवा नेता चाहिँ घन्टीमा आउनु धेरै स्वाभाविक कुरो छ। यस्तो आयो भने देशलाई के न के बन्छ नै गर्छ नै के। तर यो बुढापाकालाई सब हटाउनै पर्छ, युवाहरू आउनै पर्छ। घन्टीको त अलिक देश, म देशबाट मलाई पनि कति फोन आएको छैन, बाहिरबाट घन्टीलाई छोराछोरीलाई सबै बुवा आमालाई घन्टीलाई नै भोट हालौँ, घन्टीलाई नै हालौँ भन्ने कुरा आएछ। त्यो यसपालि चाहिँ अवश्य 100% घन्टीले चाहिँ तपाईँको बहुमत होइन, सिङ्गल आएर देश चलाउँछ र देश बनाउँदै घन्टीको बन्छ ल।
जय होस्।
भनेपछि।